यदि तपाईँ र मैले पवित्र आत्मालाई, परमेश्वरलाई उहाँको जीवन हामीमा जिउन दिन सक्छौँ, दिने इच्छा गऱ्यौँ भनेदेखि, हामीले परमेश्वरलाई भन्यौँ भनेदेखि, परमेश्वर त्यो जीवनमा जिउन चाहन्छु, परमेश्वर भन्छ, त्यो जीवन जिउनका लागि धेरै दुःख कष्ट झेल्नुपर्छ है, सजिलो छैन, गाह्रो छ। फेरि मेरो जीवन त तिमीले जुनै हालतले पनि, तिमीले सिकेर पनि, कोसिस गरेर पनि, मेरो अनुकरण गरेर पनि तिमीले त्यो जीवन जिउन नै सक्दैनौ। त्यो जीवन त म मात्रै जिउन सक्छु, मेरो जीवन म जिउन सक्छु। यसकारण मलाई तिम्रो जीवनमा तिमीमा जिउन देऊ, मलाई तिमीमा जिउन देऊ। येशू प्रभुले त्यही भन्नुभयो नि, येशू प्रभु संसारमा आउनुभयो, मान्छे भएर जीवन जिउनु भयो। येशू प्रभु शरीरमा आउनुभयो नि, अनि प्रभु येशू ख्रीष्ट मरियमको गर्भमाबाट जन्मनुभयो, 33.5 वर्षसम्म यस संसारमा रहनुभयो। त्यसपछि उहाँ जानुभयो। संसारमा बाँचुन्जेल उहाँ चाहिँ मान्छेको चोलामा आएर बस्नुभयो प्रभु येशू ख्रीष्ट। अनि आज येशू प्रभु हुनुहुन्छ, परमेश्वरको अनन्त जीवन चाहिँ म हुँ, बाटो, सत्य अनि जीवन, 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 जीवन म हुँ। परमेश्वरको जीवन म हुँ, अनि म तिमीहरूभित्र छु। किनकि जुन दिन तिमीहरूले मलाई ग्रहण गर्यौ, तिमीहरू त आफ्ना पाप अनि अपराधको कारणले मरेका थियौ, तर तिमीहरूले जीवन तिमीहरूभित्र लियौ। अब त्यो जीवन तिमीहरूले जिउन दिनुपर्छ।